जय मसीह सबैजनालाई। यसै नयाँ वर्षको तपाईँलाई 2083 सालमा शुभकामना भन्दछु। तपाईँहरूलाई एकदम आशिषमय जीवन तपाईँको परिवारमा, तपाईँको सबै परिवारमा अनि परिवार जीवनमा तपाईँको सबै कुरामा अगाडि बढ्दै जाओस् भनी म यसमा नि कामना गर्दछु तपाईँको अगाडि। अनि मेरा परमेश्वरको जनहरू, यो नयाँ सालमा तपाईँ पुरानो कुराहरूलाई बिर्सिदिनुहोस्। पुरानो कुरा बितेर गए, त्यो अब फर्केर त्यसमा सोच विचारहरू नराख्नुहोस्, त्यसलाई बिर्सिदिनुहोस्। सबै राम्रोसित अब फेरि आउने दिनहरू नयाँ दिनलाई सुरुवात गर्नु। आजको दिन एकदम महत्त्वपूर्ण दिन तपाईँ परिवारमा तपाईँको सबै कुराको लागि तपाईँले अब त्यो पुरानो कुरा त्यागेर नयाँ कुरामा अगाडि बढ्नुहोस्। र त्यसको लागि तपाईँलाई म एकदम महत्त्वपूर्ण कुराहरू भन्न लागिरहेको छु। यसमा नयाँ कुरामा तपाईँहरू निर्भर पर्नुहोस्। परमेश्वरले तपाईँलाई यो वर्ष 2083मा तपाईँको परिवारलाई महत्त्वपूर्ण कुरा दिँदै हुनुहुन्छ उपहार। किनभने तपाईँले जब तपाईँ परमेश्वरको अगाडि खडा भएर अगाडि बढ्नुहुन्छ, त्यसैमा तपाईँको परिवारमा आशिष, जीवनमा स्वास्थ्य लाभ, सबै कुरा तपाईँकोले अनुभव गर्न सक्नुहुन्छ। मेरो प्रियहरू, तपाईँ परमेश्वरको जनहरू, तपाईँ पुरानो कुरामै अब अल्मलिएर नबस्नु, नयाँ कुरामा अगाडि बढ्नुहोस्। अनि नयाँ कुरा चाहिँ तपाईँको जीवनमा यो 2083 साल नयाँ वर्षमा चाहिँ तपाईँको परिवारलाई परमेश्वरले महत्त्वपूर्ण आशिषमय जीवन राखिदिनु भएको छ। तपाईँको जीवनमा एकदम वृद्धि हुँदै जाने अनि तपाईँको जीवनमा स्वस्थ कुराहरू, तपाईँको सबै कुराहरू परमेश्वरले राखिदिनु भएको छ। त्यो गन्तव्यमा पुग्नलाई तपाईँहरू चाहिँ उभिनुहोस्, खम्बा भएर अगाडि जानुहोस्, त्यो कुरालाई बिर्सिदिनुहोस्। अब धन्यवाद सबै कुरा। सबैलाई जय मसीह। फेरि पनि तपाईँलाई 2083को यो उसमा रमाइलो शुभकामना व्यक्त गर्दछु। फेरि पनि धन्यवाद अनि जय मसीह गर्दछु।